आफूले जन्म दिएको छोरी पनि आफ्नो बाउसँग सुरक्षित छैन क्या। इटहरीमा घर रहेछ होइन, बस्ने चाहिँ बौद्ध होइन, मम्मी चाहिँ विदेश गएको 1-2 महिना भएको रहेछ होइन। त्यो छोरीलाई अश्लील भिडियोहरू देखाउने, अगालो हाल्ने काम गर्दो रहेछ बाउले। 14 वर्षको बच्चा रहेछ होइन। त्यो बच्चाले नाइ यस्तो नगर्नुहोस् भन्दाखेरि पनि के त्यो बाउले, बाउ कस्तो सोच हो क्या त्यो बाउको, अचम्मै लाग्छ यार। हाम्रो यो देश नेपाल कता जाँदैछ क्या, हामी जनताहरू कता जाँदैछौँ यार। आफूले जन्म दिएको बच्चा पनि आफ्नो बाउसँग सुरक्षित छैन भने झन् बाहिरको त झन् के कुरा गर्नु, सुन्नै नसक्ने के बिचरा। त्यो नानीले यसरी भन्यो होइन, रिपोर्टिङ क्लबमा उसले उसको इन्टरभ्यू भइरहेछ होइन, उसले कुरा गरिरहेछ, सुन्नै नसकिने के, यस्तो पनि हुन्छ र भन्ने यस्तो भयो क्या। यस्तो मान्छेलाई त खोजी खोजी फाँसीको सजाय दिनुपर्छ क्या। अझै यो कुरा कहीँ भनिस् भने मार्छु र काट्छु भनेर धम्की सुद्धा दिँदो रहेछ। ल हेर्नुहोस् त, हाम्रो समाज कता जाँदैछ यार। थेत्तेरी।